ओइ कहाँबाट आयो आज? आम्मामामा, ओइ नगर कुकुरलाई। ओइ
मलाई आउनु चाहिँ इच्छा लागिरहेको थियो क्या, टाइम नपाएर।
यो कहाँबाट आयो आज फेरि?
अब भन्दै यो बाटो त म हिँडिरहेको हो, तर यो बाटो चाहिँ म
कहाँ छस् हौ? उयो बस, उयो बसौँ त।
उही माथि हो,
यो आज कहाँबाट आएछ फेरि?
यो बाटो चाहिँ म आएको।
बस बस, चुप लाग। ठिकै छ। क्याटिसहरू बोकेको छ त, क्याटिस चुटेको छ। यहाँ लिएर डन्ठा, कुकुरलाई पड्काउँदा डन्ठा लिएन, डन्ठा हौ। यहाँ लिएन, यहाँ लिएन, यहाँ लिएन। तँलाई चिनेन रहेछ, ट्याम लाउँछु है म। ठिकै छ अन्त? बिहा गर्यो भन्दै थियो त, हँ? अस्ति बिहा गर्यो भनेको होइन?
हेलो आमा,
कोनि है, यहाँ त हल्ला त त्यस्तै छ है गाउँमा त।
नम्बर कति हो?
नुहाएको छैन?
भानु आन्टीको नम्बर हौ।
केस काटेन?
काट न।
किन नकाटेको? के भयो? कसले हिर्कायो? आप्पाले फेरि हिर्कायो? खोइ कहाँ? टाउकै काटेछ त हौ। अहो, कसले काटी हिर्कायो?
आपाले।
टाउकै काटिदिएछ नि हौ। थैत गाउँ।
पसिनै पसिना
हिँडेर आएको? कहाँ बस्दै थियो?
मम्मी
के काम गर्दै थियो?
चलिबस्छ।
खै यो गाउँको लोकले त बिहा गरेको छ पो भन्दै थियो है केटाहरूले, पुर्नेले।
कसले? खोइ बुन्ने
ऊ माथि काम गर्दैछ। पुर्ने भन् त, भन्न, पुर्ने भन्न,
नबोलाउ त। ओ बुन्ने, ओ
पुर्ने भन्न
बुन्ने छ
छ।
छ।
ओ पुर्ने, ऊ
ओ बुन्ने यहाँ त,
7430
यहाँ ल।
के भनिस् अरे भन्न?
तैँले क्या मान्छेले
बिहा गऱ्यो भन्दै थियो, हल्लै गर्दै थियो।
ल
लुकिरहेछ क्या हौ है, काटिसाउँछ है भनिदेऊ न। ऊ ए ऊ ऊ ऊ अर्पण
हो
ल के खोज्न आएको अरे तँलाई?
के अरे? ल बस ल।
गोरु बेचे अरे ओइ, तँलाई त पुरा जिस्काउँदैछ है।
के अरे ओइ
ऊ
तँ गुगल कि यहाँ जा त, यहाँ जा त, यहाँ जा र। के गर्छ तँले? कहाँ आउँछ अब?
खतरा थर्कायो त हौ यसले त पुर्नेलाई त। नुहाउँदैछ के?
नम्दैछ।
लुगा डल्लै मैला रहेछ। अब तँ यहाँ आइस, तेरो बाउ बिच्क्यो, अब फेरि कुट्छ तँलाई। अब
तपाईँ घरमा छु।
खाना खायो? मासु के खाने? सुँगुर खाने? औ मदन, ढेँडो खाने कि भात खाने?
खान्छु।
ढेँडो खा, ढेँडो आज।
भाइले माथि चाहिँ बस्नुको लागि स्टे
हजुर, ऊ अर्पण भन्नु। हजुर हजुर,
उया हेर र,
ऊ
यहाँ जा त, ओइ कुकुर त, कुकुर ओइ यहाँ जा त, कुकुर त यहाँ जा, यहाँ जा त, यहाँ जा।
ए त्यसो नभन, बाटा छ अरे, बेसी नबोल भन्दैन, बेसी नबोल भन्दैन।
तँ बोलस् कि चबाक त।
बस्नु अहिले भिजोस् न मजाले।
ओ पुर्ने, ओ पुर्ने, ओ पुर्ने, ओ पुर्ने, यसले बिहा गर्यो भनेको होइन तिमीले भनेको? ऊ ऊ बिहा गरेछ भन्दैछ। ऊ बुढी ल्याएन त।
ओ के अरे मुख चल्छ
ऊ
एकछिन ल, एकछिन नै अब काटिसक्छ, अब आउँछ,
अनि तिमीले भनेको होइन बिहा गरे यसले भनेको? ऊ बिहा गरेछ भन्दैछ ऊ पुर्नेले।
अब ढुङ्गा आउँछ अब।
खोइ तेरो बुढी, बुढी त ल्याएन त फेरि।
टाउकोमा कुकुर त्यो बवन
मुङ्ना चढाइ अहिले कुट्ला नि त्यसले आएर।
हँस्ने के
बिमार भयो भन्दा ठिक भयो अहिले, रक्सी खाएर बसिरहेछ भन्दै थियो अस्ति तल फौजीकोमा।
आपाङ पुर्ने दादा आउँदैछ।
हँस्ने
फौजीकोमा रक्सी खाइरहेको थियो अरे।
खाना
बोल्छस् को?
उयो
रिप्सिङ आमा को मातेछ? को? नर्मु आमा? डोमको आमा? कहिले माछा तोही मातेर कुदी हिँड्दै थिइस् होला। अलिक नुहाइ धुवाइ गरेर आउनु पर्दैन, लुगा सफा लगाएर आउनु पर्दैन?
कसले गर्छ
यो त कत्ले भएछ, यो त फेरि
कसले भन्छ होला, भगाइदिन्छ होला,
खतम भएछ जस्तो।
को पुग्ने
अहिले कुट्ला अन्त केटाहरूले। ढेँडो खाने कि भात खाने? अब राम्रोसँगले भन्नु, भात खान्छु भन्छ अन्त त। ढेँडो खान्छ कि भात खाने? भन्नु अन्त नमाज छैन, भात खान्छु। के खालको मान्छे यो? हजुर हात पानी ल्याइदिन्छ नि, पर पनि छ बेसन हुन्छ। धम्की दिन्छ अन्त यसले मलाई न, अन्त भात खान्छु। हाम्रो अर्पण क्या पहिला आउँथ्यो नि अर्पण, उयो आज आएछ कति महिना बाद। यहाँ आयो भने फेरि यसलाई बाउले कुट्छ कि, ऊ टाउकोमा काटिरहेको रहेछ। एक जग्गा बसे पो तँ पनि गाउँभरि जुलेर बस्छस्, घरि कसकोमा टुङ्गै छैन मरेको। अन्त ठिकै छ ढेँडो टेस्ट साथी, याकुला ठिकै लाग्यो। याकुला खाने? याकुला ओइ याकुला खान्छस्? ल्याउ न एक प्लेट यहाँ, कैते ल्याउ ल्याउ कैते। उहाँ आइज, उहाँ बस आइज।
होइन ल्याउँदा चाहिँ कुन चाहिँ ल्याउनु?
यसलाई फाक्स्यासँग अरे हौ राइस कैते ल्याउन, उहाँ टेबलमा बस। हात धोएर आइज पहिला, पर गएर जा। ऊ पर त्यो रातो दैलो भएको भित्तापट्टि हात धोएर आइज कलमा मजाले। यहाँ हात देखा त, हातले खाने कि चम्चीले खाने? चम्चीले खाने? अल्छे त्यहाँसम्मको छ फेरि, हात धुनु गाह्रोले चाहिँ चम्चीले खान्छु भन्दैछ। उतापट्टि बस, उतापट्टि उतापट्टि।
के ल्याइदिनु अरे? उस के ल्याउनु?
खाना एक प्लेट ती फाक्स्या हालेर
ढिँडो कि होइन?
ढेँडो भातै खाने अरे।
कति नम्बरमा? कति नम्बर यहाँ सोध, कति नम्बर, कति नम्बरबाट त राखिनु पर्छ, कति नम्बर?
झ्याबा पाङ्गोले, ओ झ्याबा पाङ्गोले
यस्तो बिलमै ऊ बिल उठाउनु त्यहाँ आउँदैछ।
पैसा लिन्छ अरे केटाहरूले तँलाई। अब ला ला भात खाएको पैसा बिल उठाउँदैछ। ओइ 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 टे ओइ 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 घुचुक पो पड्काएको त पैसा भन्दा त।
उठाइदेऊ न, उसले दिन्छ। 3 नम्बर भयो भाइ, कति नम्बरमा? ए 2 नम्बर भन्यो, 2 नम्बर उठाइदेऊ, उठाइराख न।
दुई नम्बरमा कुकुरले पनि तँलाई धम्की दिँदैछ। उहाँ उतापट्टि बस्न, उतापट्टि बस्न, चेयरमा उतापट्टि बस्न, टेबलमा राखेर खानुपर्छ। कहाँ उल्टा बसेको, उता बस। अल्छे चाहिँ यहाँसम्मको छ फेरि, अल्छे चाहिँ यहाँसम्म छ, उठेर बस्नु नसक्ने। अलिक सफा भएर आइज, आयो भने पनि यसरी त नआउनु, लुगा सब मैला रहेछ। फ्याँकेको लुगाहरू डल्लै।
सबले भगाइदिन्छ होला।
हौ लुगा फ्याँक्यो, धुको छैन होला, धुको छैन लुगा। ऊ हौ भाउजू भन्नु, भाउजू भन्नु,
भाउजू
छ्यापुलो भन्ने, खाम्री म भन्दैन, बोला न छिटो। पूर्णे ऊ माथि छ। पूर्णे न्यु खोज्दैछ तिमीलाई, तिमीलाई के के भन्दैछ है? ल तँलाई त हेर त, ऊ काट्छु भन्दैछ तँलाई त।
बामन
आइज ऊ माथि आइज भन्न, तँ यहाँ आइज भन्न।
यहाँ जाऊ है,
ए
यहाँ जा सो
म भात खाएर आउँछु भन्दैन, भात खाएर आउँछु भन्दैन, भात खाएर आउँछु भन्दैन।
ओइ यहाँ सुन्न भनेको, ओ यता हेर्नु, कसकोमा चाहिँ छस् अहिले त? के काम गर्दैछ घरमा चाहिँ? काम छैन है। तँ एक जग्गा किन नबसेको? तल फौजीकोमा किन नबसेको? तँ त मान्छे त खत्तम भएछ जस्तो, खालि घुमिहिँदो रहेछ। एक जग्गा बस्नु ल, खाएर उडिहाल्नु है ल। ओ कुरो बुझ्यो? खाएर जानु, अहिले कराउँछ तेरो बाउले फेरि यहाँ बस्यो भनेर। केस काट्नु पनि छैन, नुहाउनु छैन गाँठे। के छ तल्लो गाउँको हालखबर? को मातेछ अरे? गोरुहरू सबै ऊ पुर्नेले बेचेर कहाँ कहाँ पुरै पुरै घोडा गोरु गाई। ओ भाउजू भन् त, ऊ बोलाउनु छिटो भाउजू भन्न, चिनेन क्या भन्दैन, भाउजू भन्न भनेको जोडले। ओइ छिटो नभनेको, अब म भात नले भन्छु नि फेरि, अटेरी गरिस् भने त म त भात दिँदिनँ, सिधा छ कुरो फेरि। यहाँ त मान्छे कम्ती आउँदैन त तँलाई सोध्ने, कहाँ छ त्यो लठुवा भन्ने, तँ घुमिहिँड्छस्। आस्याङकोमा किन नबसेको? के नभन् त? अटेरी अल्छे नुहाउनु लगायो होला अन्त भाग्यो। अब तँलाई म नुहाउनु लाउँछु। मेरोमा त जाडो महिना साडो महिनाको कुरा आउँदैन, डाइरेक्ट हो पानीमा भाइ। ऊ अब यो याकुला खाएर चाहिँ म त
उयो भने त सुँगुर भने नि अन्त यहाँ कहाँ भने त?
हुन्छ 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 हुन्छ, कैते देऊ है, कैते कैते ल्याएको ल्याएकै है।
कैँती त्यही भने कैँती त चम्चीले खाने कि हातले खाने हो?
चम्चीले नै अरे हात धुनु त अल्छी गर्छ यो गाडु, दर्रै ल्याएको छ है।
ए यो पनि दर्रै ल्याइदिएछ।
लु भाइ बजाउ, खोर्सानी चाहिन्छ?
यो गिलास छैन है योमा, तर के गर्नु
अँ गर्न पहिला चाहिँ खानुभन्दा अगाडि भन्नु पऱ्यो। कस्तो अरे? धन्यवाद भनिदेऊ मदनलाई, छिटो धन्यवाद भन्,
खै भन्छ हँ?
Thank you भन्। अँ ऊ तँलाई के देखाउँदा पछाडिबाट केटाहरूले? ऊ
बिर बिर बिर
ओइ गाँठे अनर त के हो? ओइ गाँठे, ओइ ओइ गाँठे अनर त खतरा देखायो त यसले त। ओइ अनरको एक्सप्रेसन त तिमीहरूलाई त थर्कायो त, भात दिनेलाई थर्काउँदैछ त यिनीहरूले त अन्त। लु सुरु गर, सुरु गर, बजा छिटो बजा न भनेको, डङ्की डङ नहेरिकन नबोलिकन। सुँगुर त खाँदैन होला, साग साग चाहिँ खान्छ होला। सुँगुर खान्छ? सुक्खा नखान, हाल्न सब्जी त्यो।
यो त्यहाँ छ,
ल फेरि हेर्न लगाइदेऊ त सब्जी।
त्यो रेडी छ नि त्यहाँनिर। यो नम्बरमा भाइले
ऊ भाइले पनि खानु थालेछ, कर्मुले पनि। आमामामा ग्लम्मै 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 खान्छ यसले, बिगार्दैन होला नि।
दर्र ल्याइदिएछ हो, दर्र दर्र ल्याइदिएछ।
मासु जति चाहिँ दियो यहाँ कुकुरलाई, नखा, साग साग खा।
अपाङ अपाङ बिगाऱ्यो भने के गर्छ? कुकुरलाई दिन्छ।
बिगाऱ्यो भने के गर्छ?
ओइ मासु जति चाहिँ दे कुकुरलाई, के खान्छ? गर्छ अब खान्छ? खाँदैन? हुन्छ ल, आज हाम्रो नयाँ गेस्ट आएछ केटा, अलिक स्याहार यहाँ, ऊ अहिले टिप्स दिन्छ, टिप्स दिन्छ अहिले। दर्रो बजान। ल है, हाम्रो बहुत महिना बाद आएछ अर्पण। तपाईँले सोधिरहनुहुन्थ्यो, तर अब के गर्नु, यहाँ राखौँ भने पनि समस्यै छ।
अर्पण दालाई हेर्नु जान्छ।
उसको बाउले उसलाई कुट्नु थालिहाल्छ, ऊ टाउकोमा हिर्काएछ र पनि यो अटेरी गरेर यहाँ आयो हो। के चाहिँ गर्नु अब? तर यसको पनि गल्ती चाहिँ छ फेरि, एकदमै नम्बर 1 भत्तु आयो, कसैकोमा टुङ्गोले बस्दैन फेरि अटेरी।
लाग्यो हो तपाईँको लाग्यो।
हजुर ल सो पछि फेरि भेटौँला।
आउँछु फेरि, आउँछु साथीहरूले।
हुन्छ हुन्छ सर। हो यो पनि अटेरी अल्छे छ, यो नुहाउँदैन, अलिक सफा बस्यो पो भन्ने मान्छे पनि छैन होला, यसलाई अराउने पनि छैन होला हो। आज यहाँ आइपुगेछ।
भोलिदेखि चाहिँ मैला भएर आइस् भने तैँले के पनि पाउँदैन, बुझिस्? ओइ अर्पण, भोलिदेखि मैला भएर आइस् भने केही पनि पाउँदैनस् भनेको कुरा बुझ्यौ? अरे ऊ होइन, राम्रोसँगले बोल्ने, अटेरीलाई त म पनि खेद्छु नि फेरि। भोलिदेखि मैला भएर आउलास्। मदन, त्यो भैयालाई भनेर यसो केस काटिदेऊ, काट्ने ल्याएर आऊ त, प्लात प्लुत भात खाएर केस कटाएर यसलाई चिसो पानीमा नुहाउनु पर्छ, नुहाउनु। यहाँ त हुँदैन मैला त मान्छे त, यहाँ त दुनियाँ मान्छे आउँछ, कहाँ तेरो तल्लो गाउँको जस्तो हुन्छ यहाँ। तँलाई म जाडोमै नुहाउनु लाउँछु अब, हेर्न ऊ तल डोलको पानीले।
कहाँ?
यहाँ त खतरा पो छ त नियम, खाइहाल छिटो खा, केस सेस काटेर जाडोमै हुँदैन तँलाई, मैला चाहिँ हुँदैन, सिधा छ कुरो भाइ। सफा बस्ने, सफा खाने, सफा हिँड्ने, कुरा बुझ्यो? लुगाहरू धोएको छ कि छैन घरमा? के धुन्थ्यो भन्ने मान्छे पनि छैन होला, त्यो बिहानै उठेर उडिहाल्छ डुल्नु। छौ पानी लिनु जानु कि यसलाई खाना खाएर केस काटिदिन्छ हो। तल साम्पाङमा यसलाई नुहाउनु ल, नुहाउनु लाउनु, लात लुत यसलाई त्यहाँ नुहाउनु लाउनु, यत्तिकै हुँदैन यहाँ। तल धारामा गाडीमा चढेर जानु उसँग, यत्तिकै चाहिँ नआइज मैले भन्दैछु। भोलि पनि त्यत्तिकै आइस भने तैँले ड्याम खान्छस्, भात त पाउँदैन, तैँले ड्याम चाहिँ खान्छ मेरोबाट। भात खाएर यहाँ गाडीमा चढेर उडिहाल्नु, केस काटेर। केस काटिदिन्छ अहिले केटाहरूले त्यहाँ मिसिन ल्याएर काटिदिन्छ।
मेसिन त छैन त हाम्रो।
छ नि यो ब्लेड।
ए लिएर
ल ल, अब अर्पणको लागि के कसो छ तपाईँहरूको विचार भनिदिनु पर्यो साथीहरू। ल, माया लाग्छ नि, अब के गर्नु, यसको सन्तान ठिक छैन, यसको बाबै ठिक छैन, यहाँ राख्नु दिँदैन, मेरो छोरा मेरो बदनाम भयो भन्छ। यसरी हिँड्दा चाहिँ हुन्छ तिनीहरूलाई। फेरि यसको सन्तान छ नि, यसको काका बाउ, यसको आमा, यहाँ राख्दा चाहिँ हुँदैन हो। यत्तिकै हिँड्दा चाहिँ हुन्छ, यो अवस्थामा हिँड्दा चाहिँ हुन्छ उनीहरूलाई। अवस्थामा हिँड्दा हेर्नुहोस् त, अनुहार केस जिउ यहाँ चडक्क पारेर राख्दा, बोल्नु सिकाउँदा, डिसिप्लिनमा राख्दा, साफसफाइ राख्दा पस्दैन उनीहरूलाई। ए अर्पणको पैसा खाइदियो, अर्पणलाई काम लगायो, त्यो खालको कुरा गर्छ मान्छेले। अन्त मैले भने लु लैजाउ न, स्याहार न भनेको, खोइ स्याहार्दैन, यहीँ आउँछ। के भन्नु अब, एउटा लाटालुटीलाई त जिउने हक त चाहियो नि गाठी। बोल्दैन पनि रहेछ यो विषयमा कोही पनि। हुन्छ जो ल पछि भेटौँ।
खाइसकेर पड्काउँछ कि के गर्छ हौ, न काटिदिन्छ अरे त्यहाँदेखि
केस काटिदिनुपर्छ।
त्यहाँदेखि के भात खान्छ अरे, त्यहाँदेखि के काटिदिन्छ अरे त्यहाँदेखि।
भाइसँगै तँ बसेर पढेको भए यति बेला तँ पनि अर्पण लेख्ने भइसक्थिस्। अब तँ ए पनि बिर्सिस् होला तैँले। हुन्छ जो ल ल,
भन्नु त योबाट के आउँछ?
हाम्रो भाइले कति सिक्यो है। त्यस्तै रहेछ साथीहरू, यो संसारमा जति नै राम्रो गर्नुहोस् हुँदैन हो। यो गतिमै देख्नु चाहेको थिएछ उनीहरूको घरकोले, उनीहरू खुसी नै छ यो गतिमा देख्दा।
आपाङ
नभए एक जग्गा फिक्स जिम्मेवारी गरेर राखेपछि त बस्छ नि। साफ सुधार सिकाउनु पर्यो, बोल्नु सिकाउनु, सबै सिकिरहेको थियो मेरोमा। मेरो त एउटा त्यो धर्म थियो समाजमा, मलाई त भगवान्ले हेरिहाल्छ होइन। तर तपाईँहरूलाई जिन्दगीमा नलागेको पाप चाहिँ लाग्छ है साथीहरू। तपाईँले जो जसले यसलाई हेला घौँचो गरेको छ, कुटपिट गरेको छ, छिछि दूर दूर गरेको छ नि, तपाईँहरूको पनि जिन्दगी हेर्दै जाउँ के हुनेवाला छ।
पहिला सकिरहन्छ।
हेर्नुहोस्, याद गर्नुहोस्, त्यति बेला याद हुन्छ आफूले गरेको कर्म चाहिँ। त्यति बेला साथीहरू लाटालुटीलाई रुवाउनु भनेको नै तपाईँहरूको उल्टा गिन्ती सुरु हुनु हो। यिनीहरूलाई खुसी राख्नु सक्नुपर्छ, सम्झाउनु सक्नुपर्छ, माया गर्नु सक्नु पर्यो। पहिला कति राम्रो नुहाइ धुवाइ लुगा फेरेर बस्थ्यो, खोइ गति अहिले त अवस्था खराब रहेछ। यो गाउँको मै हुँ भन्नेहरू पनि छ यहाँ एक दुईजना। मेरोमा अर्पण आउँदाखेरि ए त्यसले त यसरी भिडियो बनाएर हाल्यो पैसा कमायो भन्ने एक दुईजना पनि छ। तिमीहरूको सोच देख्दा चाहिँ मलाई अचम्मै घिन लाग्छ। तिमीहरू भयङ्कर हौ हामी भन्छौ त, तिमीहरू हामी भयङ्कर हौँ यो गाउँको, हामीले सब जानेको भन्छ, तर यस्तो घिनलाग्दो पोलिटिक्स गर्ने एउटा लठुवा लाटाको जिन्दगीमा यही अवस्थामा हेर्दा चाहिँ तिमीहरूलाई मजा आउँछ जिस्काउनु है, जिस्काउनु मजा आउँछ। समाजको अगाडि त्यसरी हिँडेको देख्दा मजा लाग्छ नि। हुन्छ, तिमीहरूको पनि दिन आउँछ साथीहरू, याद गर्दै गर है, याद गर्दै गर। यहाँ कति राम्रो थियो, अब के गर्नु, कुटिहाल्छ यहाँ आयो भने कराइहाल्छ हो। म त आयो भने एक छाक भात दिने हो, पठाइदिने हो जसलाई पनि।
अगायो।
अझै खान्छ होला यसले, अझै खाने। ओ अलिक ल्याऊ मदन, सेकेन्ड फेज। मदन अलिक ल्याऊ।
रनिङ हाल्दै।
ओ मदन, ओइ आमामा दुइटै खतरा अहिले बोल्नु थाल्यो त काटे, निकै पछाएर पो सास आयो यो त दुइटै हो अरे।
गुट्टै।
छिटो ल्याऊ भन्न। ओइ अर्पण, ओइ ओइ छिटो ल्याऊ भन्न, छिटो छिटो भन्न।
जाँड चाहिँ तपाईँ आफै बोक्नुहुन्छ क्या?
हजुर यहाँ गाउँमा एकदम मैला कत्ले।
म अस्ति म त जहिले पनि यहाँ त मामाकोमा आउँछु नि, टक्कै यहाँ तलबाट पाउँछ एक जग्गा।
हजुर हजुर।